कस्तो हुनुहुन्थ्यो भनेर थाहा नै थिएन मलाई।
देव बास्कोटा दाईलाई झन् धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ नभइदिएको भए सायद हामीले आफ्नो बाबाको मुख देख्न पाउने थिएनौँ होला।
दुःख लागेको थियो पहिले त, अहिले त खुसी लागिरहेछ।
त्यति बेला म लगभग 14 वर्ष जति लागेको थिएँ।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक। नयाँ कुरोमा हामी फरक, रोचक अनि नयाँ नयाँ कुरोहरू लिएर आउने गर्छौँ। आज खुसीको कुरो लिएर आएका छौँ। यो घरमा वर्षौँपछि एउटा खुसी भित्रिएको छ। यस्तो एउटा अनौठो खुसी भित्रिएको छ जुन खुसी भित्र्याउनको लागि करोडौँ नेपालीहरूले अथक मेहनत गरेका छन्। अनि एकजना वृद्ध आमाको आँसु अनि यी सन्तानहरूको आँसुले त्यो सार्थकता प्राप्त गरेको छ र हामी यतिखेर त्यो खुसी साट्न यहाँहरूमाझ उपस्थित भएका छौँ। तिनै खड्गबहादुर जोगीको घर हो यो, तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको घर। र यो घरमा यतिखेर उतापट्टि औपचारिक कार्यक्रम भइरहेको छ जहाँ खड्ग जोगीलाई फुलमाला लगाएर गाउँलेहरूले स्वागत गरेका छन्। गाउँपालिकाका प्रमुख उपस्थित हुनुभएको छ, छिमेकी वाडाबाट वाडाध्यक्षहरू आएका छन्, निर्वाचित जनप्रतिनिधिको सिङ्गो टोली यहाँनिर उपस्थित भएको छ अनि हजारौँ सर्वसाधारण यहाँनिर उपस्थित भएका छन्। केवल खुसी साट्नको लागि उहाँहरूले गरेको मेहनतले, अथक प्रयासले एकजना दुबईको जेलमा अथवा भनौँ युएईको जेलमा निर्दोष रूपमा रहेका खड्ग जोगीले जीवन पाएर नेपाल फर्किए पछाडि यो गाउँमा, सिङ्गो गाउँमा खुसी छाएको छ र सबैभन्दा बढी यदि कोही खुसी छ भने यो परिवारका सदस्यहरू खुसी छन्। र मसँग यतिखेर खड्ग जोगीका छोराछोरी हुनुहुन्छ, उहाँ जेठी छोरी, उहाँ कान्छी छोरी अनि भाइ कान्छो छोरा अनि उहाँ जेठो छोरा हुनुहुन्छ। र उहाँहरूसँग म केही कुराकानी गर्नेछु, यो खुसीको माहौललाई यहाँहरूमाझ साट्नेछु। विशेष गरी तपाईँ विवाह गरेर जानुभएको थियो होइन, त्यसदेखि पछाडि चाहिँ बुबा बाहिर जानुभन्दा अगाडि कि बाहिर गइसके पछाडि कहिले बिहा गर्नुभयो?
बाबा बाहिर गएपछि बिहे गरेको, अनि त्यहाँभन्दा पछाडि जेल पर्नुभएको।
हजुर, तपाईँको चाहिँ विवाहमा बुबा सरिक हुन पाउनु भएको थियो?
हुनुहुन्न थियो,
हुनुहुन्न थियो है। भनेको त्यसदेखि पछाडि बिचमा छुट्टीमा आउँदा भेट्नुभयो?
भेटिनँ। बाबा त्यहाँदेखि जेलमा पर्नुभएको, भेट भएको छैन।
तपाईँको विवाह पछाडि बाबा चाहिँ जेलमा पर्नु भएको थियो, त्यसदेखि पछाडि भेट्नु भएन अथवा बुबाले ज्वाइँ देख्न पाउनु भएको थिएन?
देख्नु भएको छैन।
देख्नु भएकै छैन है। अनि कहिले थाहा पाउनुभयो बुबालाई चाहिँ अब यस्तो खालको सजाय हुँदैछ भन्ने कुरा चाहिँ कहिले थाहा पाउनुभयो?
1-1.5 महिना पछाडि मम्मीहरूले भन्नुभएको थियो, अनि मात्र थाहा पाएको।
हजुर, कस्तो लागिरहेछ आज बुबा आइपुग्नु भएको छ?
दुःख लागेको थियो पहिले त, अहिले त खुसी लागिरहेछ। जति पनि सहयोग गरिदिनु हुने सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, तपाईँ त त्यो भिडियोमा है, त्यो सुरुको भिडियोमा हजुरआमासँगै हुनुहुन्थ्यो छेउमा होइन, अनि मेरो बुबालाई बोलाइदिनु न, नेपाल झिकाइदिनु न भनेर तपाईँले पनि भन्नुभएको थियो। तपाईँको बुबा घरमा आइपुग्नु भयो, कस्तो लाग्यो?
एकदम खुसी लागिरहेछ। जति पनि देश विदेशमा रहनुहुने दिदीभाइ दाजुबहिनीहरू जसले सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद। देव बास्कोटा दाईलाई झन् धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ नभइदिएको भए सायद हामीले आफ्नो बाबाको मुख देख्न पाउने थिएनौँ होला जस्तो लाग्छ।
अनि त्यो कुराले चाहिँ जस्तै बुबा बाहिर जेलमा परिसकेपछि तपाईँको पढाइ जीवनमा कतिको असर परेको थियो?
असर पर्यो नि, मैले पढ्न छोडेँ, बाबा त्यस्तोमा परेपछि पढ्न छोडेँ।
आमा पनि बिरामी हुनुहुन्थ्यो है
आमा पनि बिमारी हुनुहुन्छ, औषधि खाइरहनुहुन्छ अहिले पनि।
अहिले पनि? हजुरआमाले त अधिकांश समय रोएरै बिताउनु भएछ।
रोएरै बिताउनु भएको।
कसरी सम्हाल्नुहुन्थ्यो? तपाईँ हुनुहुन्थ्यो घरमा, कसरी सम्हाल्नुहुन्थ्यो?
कसरी भनेर अब आउनुहुन्छ होला, यत्रो जनता मिलेर सबैले सहयोग गर्दै हुनुहुन्छ, आउनुहुन्छ होला भनेर सम्झाइरहन्थ्यौँ हामी आमालाई।
हजुर, कहिलेदेखि चाहिँ आश लाग्यो तपाईँलाई आउनु हुने रहेछ मेरो बाबा भनेर?
लगभग यो भदौदेखि उहाँहरूले चाल्नु भएको थियो, त्यतिखेरदेखि नै अब बुवा आउनुहुन्छ होला जस्तो लाग्थ्यो हामीलाई।
हजुर हजुर,
एकदम खुसी हुन्थ्यो मन।
कति वर्ष पछाडि आज देख्नुभयो बाबालाई?
लगभग 7 वर्ष, 6-7 वर्षै भइसक्यो।
6-7 वर्ष है। मसँग यतिखेर खड्ग जोगीको छोराहरू हुनुहुन्छ, म उहाँहरूसँग कुरा गर्नेछु। सानो भाइ अहिले कति क्लासमा हो?
8।
क्लास 8मा है, कक्षा 8मा पढ्दा बुबालाई नदेखेको कति?
7 वर्ष भयो।
7 वर्ष। त्यतिखेर कति कक्षामा पढ्दै हुनुहुन्थ्यो?
त्यतिखेर।
कक्षा 1मा।
हजुर।
स्मरण छ बुबाको अनुहार कस्तो थियो भन्ने याद छ?
कस्तो हुनुहुन्थ्यो भनेर थाहा नै थिएन मलाई।
कस्तो लाग्यो अहिले देख्दाखेरि?
अहिले खुसी लागेको छ, आइपुग्नु भयो, खुसी लागेको छ।
भाइ कति भयो पढाइ?
मैले 10सम्म मात्रै पढेँ।
10सम्म पढेर त्यसदेखि पछाडि पारिवारिक जिम्मेवारी निर्वाह गर्दै हुनुहुन्छ है। विशेष गरी चाहिँ आमा र हजुरआमालाई सम्हाल्न एकदमै धेरै कठिन भयो होला पक्कै पनि तपाईँहरूलाई।
हजुर, एकदमै भयो। अब भाइ पनि,
सम्झिनुहोस् न एक दुईवटा पल, भाइ पनि सानै है एक।
भाइ सानै, अब दिदी पनि पढ्नु पनि छोड्यो है।
हजुर
अब भाइको पढाइ पनि बिगार्नु भएन, आफू अब यताउता हिँड्दै काम गर्दै ल्याउँदै त्यस्तै गरियो, त्यस्तै भइरहेको थियो।
हजुर। अनि तपाईँ चाहिँ बाहिरकै काम गर्दै परिवारलाई सम्हाल्दै हुनुहुन्थ्यो है। कहिलेदेखि चाहिँ अब मेरो बाबा फर्किनु हुने रहेछ जस्तो कहिलेदेखि लाग्यो?
जब त्यो भदौदेखि अब हाम्रै समितिको मान्छेहरू है, उहाँहरूले अब पैसा उठाउन थाल्नुभयो। त्यस पछाडि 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 जम्मा हुँदै जाँदा म पनि अब उता अब काम गर्न जाँदाखेरि आउँथेँ। त्यति बेला आफू पनि सहयोग गर्दै गर्दै त्यति बेलादेखि चाहिँ अब अलिअलि आउनुहुन्छ होला जस्तो लाग्थ्यो। अब पछाडि पैसा पुगेपछि त अब आउनु फिक्स नै हुन्छ जस्तो लागिहाल्थ्यो है, त्यस्तै हुन्थ्यो।
अनि पछिल्लो समय कहिले सम्पर्क भएको थियो बाबासँग विदेशमै हुँदाखेरि?
विदेशमा हुँदा त अब पछाडि पछाडि 2-4 महिना पछाडि मात्रै अरूसँगै हुन्थ्यो है। मसँग त 2 वर्ष 3 वर्ष पछाडि मात्र भयो फोनमा त्यस्तै कुरा हुन्थ्यो अलिअलि।
तपाईँलाई त याद छ बुबा, मेरो बुबा यस्तो हुनुहुन्थ्यो, अनुहार यस्तो थियो भन्ने याद छ?
मलाई त याद थियो अलिअलि है।
हजुर
त्यति बेला म लगभग 14 वर्ष जति लागेको थिएँ, अलिअलि याद छ मलाई चाहिँ पुरै नै।
हजुर। बिचमा आउँदै जाँदै गर्नुहुन्थ्यो?
आउँदै जाँदै गर्नुहुन्थ्यो। त्यस पछाडि चाहिँ अब पछाडि गएपछि 7 पछाडि पछाडि आज मात्रै अब भेट हुनु।
हजुर। विशेष गरी कसलाई सम्झिन चाहनुहुन्छ यतिखेर? बुबा घरमा आउनुभएको छ, उतापट्टि औपचारिक कार्यक्रम भइराखेको छ होइन, निर्वाचित जनप्रतिनिधिहरू आउनु भएको छ, बुबालाई स्वागतको माला लगाइदिनु भएको छ, धेरै तलबाट नौमती बाजा बजाएर खड्गजोगीलाई चाहिँ यहाँसम्म ल्याउनको लागि तेह्रथुम जिल्ला, पाँचथर जिल्ला, थुप्रै ठाउँबाट थुप्रै महानुभावहरू आउनुभएको छ होइन। सम्झिनुहोस् न, कसलाई सम्झिनुहुन्छ यतिखेर?
वास्तवमा चाहिँ हाम्रो अभियानमा सुरु गर्ने देव बास्कोटा दाईलाई चाहिँ म साह्रै धन्यवाद दिन चाहन्छु है।
हजुर
त्यसपछि अब हाम्रो समितिको दुर्गा गिरी, कुमार गिरीहरू लगायत सम्पूर्ण सबै समितिको मान्छे सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु है।
हजुर। सबै जति पनि समितिमा हुनुहुन्छ होइन, बाट अहिले भर्खरै आइपुग्नु भयो है। अनि कहाँसम्म लिन जानुभयो तपाईँहरू?
हामी त गएनौँ, एकजना परतिर दाई जानुभएको रहेछ, हामी चाहिँ
ए हजुर। ए अनि काठमाडौँसम्म चाहिँ तपाईँहरू जानु भएन?
गएनौँ हामी काठमाडौँसम्म।
ए अनि यहाँ अघि चाहिँ त्यो नौमती बाजासम्म चाहिँ कहाँसम्म जानुभयो?
म त गइनँ, भाइ चाहिँ गएको थियो म्याङलुङसम्म, भाइ चाहिँ
ए भाइ चाहिँ म्याग्लुङसम्मै गयो हो? ए अब बुबासँग बोल्न पाइयो कि छैन त? उहाँ म्याग्लुङमा बोलचाल भयो?
छैन।
अब के भनेर बोल्ने होला पहिलोचोटि
खै के हो?
है? कस्तो लागिरहेछ यतिखेर? खुसीको आँसु, भाइको त आँखाबाट खुसीको आँसु चुइन लाग्यो जस्तो देखिरहेको छु मैले।
होइन।
एकदमै धेरै खुसी लागिरहेछ है। ल सबैजनालाई धेरै धेरै धन्यवाद, यहाँहरूलाई धेरै धेरै शुभकामना। अब बुबाको साथ पाउनु भएको छ। तपाईँको भिडियो मैले सुरुमा हेरेको थिएँ, तपाईँ अनि तपाईँको हजुरआमा है, अनि आमा साइडमा बसेर धन्दा गर्ने ठाउँमा कहाँनिर हो है, त्यो भिडियो हेरेको थिएँ। त्यसदेखि पछाडि एकदमै धेरै छोएको थियो यो कुराले, निर्दोष मान्छे जेलमा परेको भन्ने विषयले होइन। अन्तिममा के भन्नुहुन्छ तपाईँ?
अन्तिममा जति पनि सहयोग गरिदिनु हुने देव बास्कोटा दाई, कुमार गिरी, त्यति धेरै त मलाई थाहा छैन, तर देश विदेशमा रहनुहुने जति पनि दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले सहयोग गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि ज्वाइँलाई पनि लिएर आउनु भएको छ?
आउनु भएको छ,
बुबाले देख्नु भएको छैन अहिलेसम्म ज्वाइँलाई?
देख्नु भएको छैन।
तपाईँहरूको माघी विवाह हो कि भागी विवाह?
भागे विवाह हजुर,
भागी विवाह है, भागी विवाह। अब चाहिँ बुबाले ज्वाइँ देख्नुहुन्छ त्यसो भने। यहीँ हुनुहुन्छ अहिले?
आउनु भएको छ हजुर।
यहीँ आउनु भएको छ है। अनि तपाईँ के भन्नुहुन्छ?
म पनि देश विदेशदेखि जति पनि सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि कान्छो भाइको अब त पढाइलाई एकदम निरन्तरता दिने होला नि त है। काहीँ बिचमा चाहिँ बुबा बाहिर भएका कारणले कतै केही समस्या भएर पढाइमा स्कुल जान नपाउने ओर्ने त्यस्तो अवस्था थियो?
थिएन।
थिएन है। दाजुले सबै कुरा सम्हाल्नु भएको थियो अनि आफ्नो पढाइ छोडेर भए पनि भाइलाई पढाउँछु भन्ने अठोटले स्कुल पठाउनु भएको थियो है।
हजुर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ र विशेष गरी सक्नुहुन्छ भने अब बुबा आइसक्नु भएको छ, पढाइलाई निरन्तरता दिनुभए पनि हुन्छ है। अथवा अरू केही अब वैदेशिक रोजगारीको कुरामा त यो परिवारले, यो घरले एकदमै ठुलो चोट सहिसकेको छ होइन। तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा देश विदेशमा रहनुहुने जति पनि दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हवस् त दर्शकवृन्द, आज हामीहरूले एकदमै छोटो छोटो समयको इन्टरभ्यूहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ र आज चाहिँ विशेष गरी एउटा खुसीको पल यहाँहरूमाझ सेयर गर्नको लागि नयाँ कुरो टिम यहाँसम्म आइपुगेको थियो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मैले योभन्दा अघिल्ला भिडियोहरूमा पनि भनिसकेको छु खड्गजोगीको पछिल्लो जीवनको बारेमा, पछिल्लो अब उहाँले गर्नुहुने विभिन्न काम कारबाही, त्यसदेखि पछाडि आगामी दिनहरूको बारेमा पनि हामी यस्ता थुप्रै कुराहरू यहाँहरूमाझ लिएर आउनेछौँ र समाजमा एउटा नेपालीहरूको सहयोगले पुनर्स्थापित भएको, अझ भनौँ पुनर्जीवन पाएको एउटा नेपाली युवा जो चाहिँ निर्दोष हुँदाहुँदै जेलमा थियो र त्यहाँबाट करोडौँ नेपालीहरूले जसले साउको सैकडा 3ले ब्याज काटेर विदेशी भूमिमा दुःख गरेर अनि साउको ऋण भोलि तिरौँला तर पहिला खड्ग जोगीलाई बचाउँ अनि पहिला चाहिँ खड्ग जोगीलाई घर पठाउँ, 82 वर्षकी आमाका आँखामा आएको आँसुलाई पुछौँ भनेर जसले चाहिँ साथ दिनुभयो, उहाँहरूको साथले आज यी चारजना सन्ततिहरूको अनुहारमा खुसी छाएको छ। मैले 80 वर्षीय 82 वर्षीय आमाको आँखाका हर्षका आँसु त यहाँहरूमा आज देखाइसकेको छु। आगामी दिनमा फेरि पनि यस्तै यस्तै पृथक प्रस्तुतिहरूको साथमा हामी उपस्थित हुनेछौँ। आजको लागि यो भिडियोबाट म खबिन लुइटेल, क्यामेरामा प्रिय योङहाङलाई धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।